ब्याङ्किङ क्षेत्रबाट कर्जा लिएर व्यवसाय गरिरहनुभएका करिब 1,25,000 भन्दा बढी साना मझौला उद्यमी व्यवसायीहरू आज ब्याङ्कको कालो सूचीमा हुनुहुन्छ। कृषिमा सरकारले दिन्छु भनेको अनुदान दिएन। त्यो अनुदान भनेको ब्याज दरमा सहुलियत थियो। अहिले पनि कतिपय मान्छेहरूले सहुलियत पाइन्छ भनेर कर्जा लिए, तर सहुलियत पाइएन। ब्याङ्कमा तरलता बढेर जाने, कर्जा योग्य पुँजी बढेर जाने, तर कर्जा लिने व्यवसायीहरू नै कर्जा लिन नसक्ने अवस्था हो आजको।
व्यवसायीहरूले अहिले कर्जा लिन नसक्नुको कारण चाहिँ के मान्नुहुन्छ? केही समय अगाडि चाहिँ ब्याजदर महँगो भएका कारणले चाहिँ व्यवसायीहरूले कर्जा माग नगरेको भन्ने आवाज सुनिन्थ्यो। अहिले ब्याजदर घटेको छ, तर पनि व्यवसायीहरू लगानी गर्न नसक्नुको अवस्था चाहिँ केलाई कारण मान्नुहुन्छ?
जलविद्युत आयोजना बनाउने, आयोजना जाने के अरे विकास गर्ने, बनाउने, चलाउने यो बहुत कम्प्लिकेटेड काम छ यो। त्यसकारण यसलाई हामीले सतही रूपमा एनालाइसिस गर्नु हुँदैन। पर्यटन विकास गर्नलाई नेपालमा जति एयरपोर्ट छन् त्यति हवाईजहाज छैन। त्यसकारण अहिले हामीले सरकारले सहुलियत दिएर यो बढेको सञ्चितबाट निजी क्षेत्रबाट धेरैवटा विमानहरू किन्नलाई, हेलिकप्टरहरू किन्नको लागि सहुलियत दिएको भए पर्यटन व्यवसायको विकास हुन्थ्यो।
नमस्कार, अर्थसंसार बहसमा स्वागत छ। म महेन्द्र साई। हामी विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। अर्थतन्त्रका सबल पक्ष र दुर्लभ पक्षका विषयमा हामीले निरन्तर आवाज उठाउँदै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी निजी क्षेत्र र अहिलेको अर्थतन्त्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ अरुण काबेलीका अध्यक्ष गुरुप्रसाद नेउपाने। उहाँसँग हामी हाइड्रो क्षेत्रको विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सर, यो पछिल्लो समयको निजी क्षेत्रको अवस्था के छ र निजी क्षेत्रले कस्ता खालका समस्याहरूको सामना गरिराख्नु परेको छ? मैले यहीँबाट सुरु गरेँ।
धन्यवाद मित्र। म आजको दिनमा निजी क्षेत्रमा व्यवसाय गरिरहेका साथीहरूको तर्फबाट केही कुराहरू निवेदन गर्न चाहन्छु। यो विगतमा यो कोभिडको महामारी, त्योभन्दा पहिलाको भूकम्प, त्यसपछि अर्थतन्त्रमा आएको शिथिलताको कारणले धेरै उद्योगी व्यवसायीहरू, खास गरी निम्न मध्यम वर्गका व्यवसाय गरिरहनुभएका धेरै साथीभाइहरू ठुलो समस्यामा हुनुहुन्छ। र यो समस्याका कारणले गर्दाखेरि आज ब्याङ्किङ क्षेत्रबाट कर्जा लिएर व्यवसाय गरिरहनुभएका करिब 1,25,000 भन्दा बढी साना मझौला उद्यमी व्यवसायीहरू आज ब्याङ्कको कालो सूचीमा हुनुहुन्छ। उहाँहरूले आर्थिक कारोबार गर्न पाइराख्नु भएको छैन। उहाँहरूको व्यवसाय डामाडोल छ र उहाँहरू व्यवसायबाट पलायन भइराख्नु भएको छ। उहाँहरूप्रति राज्यले, नीति निर्माताहरूले यी समस्यामा रहेका उद्योगपति व्यवसायीको बारेमा केही सम्बोधन गरिदिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। अन्यथा ब्याङ्कमा तरलता बढेर जाने, कर्जा योग्य पुँजी बढेर जाने, तर कर्जा लिने व्यवसायीहरू नै कर्जा लिन नसक्ने अवस्था हो आजको। त्यसले गर्दाखेरि यी यस्ता खालका व्यवसायीहरूको प्रति सरकारले, राज्यले राम्रो छानबिन गरेर अगाडि गएर गर्नुपर्छ। मेरो एउटा विषय यो छ। दोस्रो, सहकारी हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड हो। सहकारीलाई समेत जोडेर हामीले नेपालको अर्थव्यवस्थालाई तिनखुट्टे अर्थव्यवस्था, सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र भनेर परिभाषित गरेका थियौँ। त्यो सहकारी क्षेत्रमा सानातिना समस्याहरू पनि आएका छन्, तर ती समस्यालाई निराकरण गर्दै यो सहकारी क्षेत्रको विकासप्रति मैले यसपालिको मौद्रिक नीति र सरकारको बजेट निराशाजनक पाइराखेको छु। तसर्थ सहकारीलाई हामीले संरक्षण गर्नुपर्छ, सहकारीको प्रवर्धन गर्नुपर्छ र त्यहाँभित्र रहेका गलत कामहरू, गलत क्रियाकलापहरू छन् भने त्यसलाई सुधार गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
तर समग्र सहकारी क्षेत्र बेठिक छैन। सहकारीले हाम्रो अर्थतन्त्रमा ठुलो तरलता पैदा गर्न सहयोग गर्छ, गरिरहेको थियो, त्यो अहिले निस्तेज भएको, कमजोर भएको मैले महसुस गरेको छु। यो मेरो दोस्रो अब्जर्भेसन हो। र तेस्रो, देशमा नयाँ नयाँ उद्योगहरू विकास गर्न, व्यवसायको विस्तार गर्न निजी क्षेत्रको उद्यमीहरूमा मैले नैराश्यता पाएको छु। खास गरी तपाईँको बजारको सङ्कुचन, तरलताको बजारमा तरलताको अभाव, व्यवसायमा आइराखेको कमी इत्यादि कारणले उद्योगहरूको पनि भविष्य मैले ठुलो रूपमा देखिराखेको छैन। तसर्थ हाम्रो यो अर्थव्यवस्थालाई सुधार गर्नका लागि यसपालिको बजेट र मौद्रिक नीतिको मैले समीक्षा गर्दाखेरि के देखेँ भने मौद्रिक नीति उत्पादनमूलक क्षेत्रमा भन्दा पनि तपाईँको घर जग्गा कारोबारमा विस्तार गर्ने खालको आयो, सेयर कर्जा विस्तार गर्ने खालको रूपमा आयो, तर उत्पादनमूलक उद्योगहरूको विकास गर्नका लागि खासै ठोस मौद्रिक नीति आएन।
जस्तै तपाईँले अघि के भन्नुभयो भने अहिले व्यवसायहरू निकै गाह्रो अवस्थामा छन्, बैङ्कमा तरलता पनि छ। व्यवसायीहरूले अहिले कर्जा लिन नसक्नुको कारण चाहिँ के मान्नुहुन्छ? केही समय अगाडि चाहिँ ब्याजदर महँगो भएका कारणले चाहिँ व्यवसायीहरूले कर्जा माग नगरेको भन्ने आवाज सुनिन्थ्यो। अहिले ब्याजदर घटेको छ, तर पनि व्यवसायीहरू लगानी गर्न नसक्नुको अवस्था चाहिँ केलाई कारण मान्नुहुन्छ?
नेपालको अर्थव्यवस्थामा नयाँ नयाँ उद्योग व्यवसाय कमै मात्र सम्भाव्य छन्। म अहिले निवेदन गर्न चाहन्छु, छिमेकी मित्र राष्ट्र भारतबाट जुन ढाँचाले कम लागतमा कृषिजन्य वस्तुहरू, औद्योगिक वस्तुहरू उत्पादन भएर आइराखेका छन्, त्योसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अहिले हामी चाहिँ तपाईँको मैले देखिराखेको छु, हामीले घर घरमा खाइराखेको चामल अधिकांश भारतबाट आइराखेको छ, त्यो पनि सस्तो मूल्यमा। भने नेपालको मान्छेले खेती गरेर त्योसँग प्रतिस्पर्धा गर्न नसकिराखेको आजको हार्डकोर रियालिटी यो हो। त्यसकारण प्रोडक्सन, एग्रिकल्चर, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूमा हामीसँग कम्पिटेटिभ स्ट्रेन्थ रहेन, हामीसँग तुलनात्मक लाभ रहेन। त्यसले गर्दाखेरि हामीले यसलाई अर्को तरिकाले हेर्न जरुरी छ। र छिमेकीको परिप्रेक्ष्यमा हेर्नुभयो भने नेपालको उत्पादन महँगो छ, त्यसले गर्दाखेरि महँगो चिज त बजारमा बिक्दैन। दोस्रो, हाम्रो बजार सानो छ, त्यहाँ ठुल्ठुला उद्योगहरूको पनि सम्भावना छैन। त्यसकारण मैले अहिले अनुभव गरिराखेको चाहिँ यो अर्थव्यवस्था बिस्तारो बिस्तारो सङ्कुचनतर्फ गइराखेको र त्यसपछि अब यी कर्जा कारोबार गर्न सक्ने उद्यमी व्यवसायीहरू नयाँ रूपमा ल्याउन नसकेको इत्यादि कारणहरू हुन् भन्ने मलाई लाग्छ। र अहिले तत्कालै नेपालमा ठुला ठुला स्केलका प्रोजेक्टहरू चाहिँ खास गरी सरकारी क्षेत्रमा रहेका छन् र धेरै खालका सम्भाव्य व्यवसायहरू सरकारले ओगटेर राखिदियो। म उदाहरण दिन चाहन्छु, सिमेन्टका उद्योगहरू नचले तापनि सरकारी क्षेत्रमा छन्। त्यस्तै तपाईँको यो फलाम खानी, अरू चाहिँ थुप्रै जलविद्युतका आयोजनाहरू राज्यको मातहतमा रहेका आयोजनाहरू राज्यले नै समयमा नबनाइदिएका कारणले अहिले हाम्रो यो अर्थव्यवस्थामा सङ्कुचन आएको छ, माग उत्पादनकोमा कमी आएको छ, मागमा कमी आएको छ। त्यसकारण तपाईँको सरकारी खर्चको वृद्धि र सरकारी आयोजनाहरूको समयमा सम्पन्न हुन नसकेको कारणले यो अर्थव्यवस्था चाहिँ तपाईँको सुस्त गतिमा गइराखेको मैले अनुभव गर्छु।
जस्तै तपाईँले भन्नुभयो हामी कृषि प्रधान देशका नागरिक हौँ र हामी विदेशबाट आयातित चामल खानुपर्छ, दाल खानुपर्छ, तेल खानुपर्छ। तर राज्यले ठुला, हजुरले भनेअनुसार नै ठुला उद्योगहरू चाहिँ राज्यले होल्ड गरेर राखेको छ, त्यो समयमा निर्माण पनि गर्दैन। र निजी क्षेत्रलाई राज्यले हेर्ने नजर जुन छ नि, त्यो नजर चाहिँ अलि फरक हो कि जस्तो लाग्छ। यहाँलाई के लाग्छ, राज्यले निजी क्षेत्रलाई कुन नजरले हेरिराखेको छ, के ठान्नुहुन्छ?
होइन, अहिले धेरै आयोजनाहरू सरकारले आफै बनाउने भनेर चाहिँ तपाईँको परिकल्पना गरेको छ।
तर सरकारसँग ती आयोजना बनाउनको लागि चाहिने दक्ष जनशक्ति, पूर्वाधार, साधन स्रोत छैन। त्यसले गर्दाखेरि धेरै आयोजनाहरू होल्डमा बसे, धेरै आयोजनाहरू होल्डमा बसे। र सरकारले चाहिँ के भने अहिले सहजीकरण गरेर निजी क्षेत्रबाट प्रवर्धन गराएर निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाइदिएर त्यसलाई निजी क्षेत्र मैत्री कानुन बनाइदिएर तिनीहरूलाई उत्पादनमा को काममा लगाएर रोजगारी सिर्जना गरेर त्यसबाट कर सङ्कलन गरेर सरकार चल्नुपर्ने, सरकार आफै उत्पादन गर्छु भनेर जुन अगाडि सरिराखेको छ, यो चिज चाहिँ मैले त्यति व्यवहारिक हो जस्तो लाग्दैन।
जस्तै सरकारको प्रधानमन्त्री, अर्थमन्त्रीले नै अथवा सबै मन्त्रीहरूले चाहिँ के भन्नुहुन्छ भनेपछि हामी निजी क्षेत्रलाई सँगसँगै लिएर अगाडि जाने हो, हामी निजी क्षेत्र बिना चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने खालको बोलिराख्नु भएको हुन्छ। तर नीति त्यस्तो देखिँदैन। अब निजी क्षेत्रका लागि राज्यले कस्तो खालको नीति लियो भनेपछि चाहिँ निजी क्षेत्रले फड्को मार्छ अथवा निजी क्षेत्रले राज्यलाई कन्ट्रिब्युसन गर्छ जसले अर्थतन्त्र सुधार गर्न मद्दत पुग्ला?
म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु, त्यो भनेको सरकारी निजी साझेदारी model, PPP, public private partnership model भनेर हामीले एउटा कानुन बनाएको छौँ। यो लागू भएन, यो कार्यान्वयनमा आएन। आइदिएको भएदेखि सरकारसँग रहेका उत्पादनमूलक चिजहरूलाई निजी क्षेत्रको कुशलताका साथ सञ्चालन गरेर सरकारले पनि एउटा हिस्सा लिने, निजी क्षेत्रले पनि एउटा हिस्सा लिने र उत्पादन र रोजगारी वृद्धि गरेर जान पाए कति राम्रो हुन्थ्यो। अहिले खास गरी यो सरकारी क्षेत्रमा रहेका यी धेरै ठुला उद्योगहरू, यसलाई म निवेदन गर्न चाहन्छु पब्लिक प्राइभेट पार्टनरसिप मोडेलबाट जाउँ। अहिले आइराखेको नेपाल धौबाजीको फलाम, दैलेखको तेल, अनि त्यसपछि अरू हामीले सरकारले परिकल्पना गरेका थुप्रै ठुला पूर्वाधारहरू, यी चाहिँ निजी र सरकारी साझेदारीमा, त्यो पनि स्वदेशी निजी पनि हुनसक्छ, विदेशी निजी पनि हुनसक्छ। यो विषयमा सरकार उदार भएर गइदियो भनेदेखि हामी कहाँ उत्पादन वृद्धि गरेर सरकारलाई राजस्व प्राप्त हुन्थ्यो। त्यसकारण अबको आगामी दिनहरूको काम गरेर जाने मोडेलमा सुधार गरेर हामीले चाहिँ तपाईँको pro public pro private sector मिलेर जाने खालका योजनाहरू बनाएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि तपाईँको सरकारले तपाईँको यो कृषि क्षेत्रको विकासको लागि भारतको समानान्तर सुविधा दिन आवश्यक छ।
त्यो भनेको
म त्यो भनेको तपाईँको मल, बिउ, सिँचाइ, कर्जा, बजार, गोदाम भण्डारण जस्ता चिजहरूको पूर्वाधार हाम्रो यहाँ चाहिँ तपाईँको के भनेदेखि भारतको जतिको चाहिँ नि के अरे छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ तपाईँको कृषि उत्पादन कम्पिटेटिभ हुन सकिराखेको छैन। अब उखु कृषकहरूले अब यो वर्षदेखि अनुदान नपाउने भए, अनि त्यसपछि भारतसँगको खुल्ला व्यापारसँग हामी प्रतिस्पर्धा गर्न नसक्ने भयौँ भने यहाँ उत्पादन नभएर व्यापार चाहिँ बढी भएर जाने भयो। र अनि अर्को चाहिँ यो यसपालिको मौद्रिक नीतिले बैङ्कको कर्जा तपाईँको अनुत्पादक क्षेत्रमा जाने भयो। त्यसले गर्दाखेरि तपाईँको मैले भने 1,25,000 भन्दा बढी व्यवसायीहरू सङ्कटमा छन्।
होइन,
उद्योगलाई बिजुलीको अपर्याप्तता छ।
जस्तै तपाईँले भन्नुभयो मौद्रिक नीतिको कुरा पनि म एकछिनमा आउँछु, तर जुन हामीले भारतसँग प्रतिस्पर्धा गर्नका लागि यो अनुदानको कुरा छ नि, अनुदानमा पनि पर्याप्त रकम चाहिँ गएको छ, तर अनुदान वास्तविक किसानले नपाएको भन्ने खालको गुनासो छ। यसलाई कसरी किन राज्यले कसरी रोक्न सक्ला? यो कुरामा चाहिँ निजी क्षेत्रसँग कसरी साझेदार गर्न सक्छ राज्यले चाहिँ?
म भारतको उदाहरण दिन चाहन्छु। भारतमा हरेक किसानको परिचय कार्ड छ, किसानको आइडेन्टिटी कार्ड छ र को किसान हो भन्ने कुरो त्यसलाई सिधै नीतिले त्यसलाई सम्बोधन गरेको छ। हाम्रो यहाँ चाहिँ व्यापारीहरू मार्फत अनिखेर यो सरकारको टेन्डर प्रक्रिया अनिखेर त्यसपछि यो बिचौलियाहरूको मार्फत जाने यो प्रक्रियाले गर्दाखेरि सरकार र किसानको बिचमा डाइरेक्ट कन्ट्याक्ट हुन सकेन। यसलाई हामीले पुनर्स्थापित गरेर लिएर जानुपर्छ भन्न म चाहन्छु।
अब जस्तै बजेटमा गरिएका धेरै कुराहरू बजेटमा त अनुदान दिइनेछ भनिन्छ। अब कृषि क्षेत्रमा हाम्रो उत्पादन लागत बढी पर्छ, भारतको उत्पादन लागत कम पर्छ, त्यो भएर हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने खालको कुरा पनि सुनिन्छ।
अब हाम्रो व्यापार सधैँ न बाहिरबाट ल्याउने र बिक्री गर्ने र नाफा कमाउने मात्रै भइराख्दाखेरि राज्य त झन् कमजोर कमजोर हुने भयो। अब त्यसका लागि चाहिँ राज्यका नीतिहरूमा कहाँ चाहिँ सुधार गरियो भने यो कुरालाई चाहिँ एडजस्ट गर्न सकिन्छ र हामीले हाम्रै उत्पादन खान पाउँछौँ र हामीले हाम्रो उत्पादन बिक्री गरेर हाम्रो पैसा विदेश जानबाट रोक्न सक्छौँ। यहाँको के छ सुझावका रूपमा?
होइन, म त सबभन्दा पहिला सरकारले अहिलेसम्म रहेका कानुनहरूलाई पुनरावलोकन गर्नुपर्छ, नयाँ कानुनहरू निर्माण गर्नुपर्छ र काम गर्नको लागि खुकुलो वातावरण बनाइदिनुपर्छ। दोस्रो, ब्युरोक्रेटिक झन्झटहरू, ह्यासलहरू चाहिँ तपाईँको सकेसम्म यसलाई कम गरिदिनुपर्छ। पहिलो चाहिँ तपाईँको शर्त यो। दोस्रो, अब नेपालको तुलनात्मक लाभको क्षेत्र अथवा हाम्रो पञ्चवर्षीय योजनाले परिकल्पना गरेको नेपालको अर्थतन्त्रको विकासको मेरुदण्ड पहिलो कृषि, दोस्रो पर्यटन, तेस्रो ऊर्जा। यी तिनवटा सेक्टरलाई सरकारले प्राथमिकतामा राखेको छ। यी तिनवटा क्षेत्रमा काम गरेर जानका लागि असाध्यै खुकुलो वातावरण बनाइदिनु पर्ने, सरल सहज र झन्झटहरू कम गरिदिनु पर्ने यसको मैले आवश्यकता देखेको छु। त्यसकारण तपाईँको अहिले सरकारसँग तपाईँको थुप्रै विदेशी मुद्रा छ, विदेशी मुद्राको भण्डारण बढिराखेको छ। यो विदेशी मुद्राको भण्डारण बढ्नु राज्यको लागि आवश्यक भए पनि यो यसको सदुपयोग गर्ने बारेमा यो यसपालिको मौद्रिक नीतिले चाहिँ तपाईँको केही कुराहरू बोल्नु पर्थ्यो। Where shall we utilize this foreign exchange reserve, जुन एक्सेस रिजर्भ छ, यसलाई हामीले कुनै ठुला उद्योगमा राख्ने हो कि ठुला व्यवसायमा लगानी गर्ने हो कि हवाई जहाजहरू किन्ने हो कि अथवा निजी क्षेत्रलाई प्रोत्साहन गरेर यो ठुला उद्योगहरूमा जानको लागि यो फन्ड युटिलाइज गर्न सक्नुपर्छ भन्ने म भन्न चाहन्छु। अर्को कृषिमा चाहिँ तपाईँको जो किसानहरू आइराख्नु भएको छ उहाँहरूलाई सूचीकृत गरेर व्यवस्थित ढङ्गले उहाँहरूको व्यवसाय विकास गर्नका लागि सरकारले सहयोग गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ अब उद्योगको विकास गरेर रोजगारीहरू सिर्जना गर्नका लागि उद्योगहरूलाई पर्याप्त मात्रामा सरल मूल्यमा विद्युत सुविधा उपलब्ध गराउनुपर्छ। अर्को चाहिँ तपाईँको देशको जनशक्तिलाई उत्पादनसँग आबद्ध गर्ने र उहाँहरूलाई चाहिँ तपाईँको अन्टरप्रेन्योरसिप डेभलप गर्नको लागि, स्किल डेभलपमेन्ट गर्नका लागि तालिम आदिका कार्यक्रमहरू गरेर जानुपर्छ र सरकारले चाहिँ मार्गदर्शक भएर नीति निर्माणमा आफूलाई केन्द्रित गरेर उत्पादनका कामहरूमा निजी क्षेत्रलाई संलग्न गराएर जानुपर्छ। र कतिपय सरकारसँग रहेका यी सरकारी संस्थानहरू, पब्लिक इन्टरप्राइजेसहरू भन्छौँ, यिनलाई चाहिँ निजी सरकारी साझेदारी मोडलमा चलाउनुपर्छ भन्न म चाहन्छु।
अब जस्तै बजेटकै कुरा गर्दाखेरि बजेटमा तपाईँहरूको यो टेक एन्ड पेको नीति पनि आयो। तपाईँ ऊर्जा क्षेत्रसँग सम्बन्धित भएको भएर यो प्रश्न पनि मैले गरिहालेँ। जस्तै ऊर्जा क्षेत्रका लागि त्यो टेक एन्ड पे केही संशोधन चाहिँ भयो, केही संशोधन चाहिँ गरियो, बजेट पास गर्दाखेरि संशोधन गरेर पास गरियो, व्यवसायीहरूको आन्दोलन पनि फिर्ता भयो। यस्ता खालका कुराहरू चाहिँ राज्यले किन ल्याउँछ? व्यवसायलाई तर्साउनकै लागि हो अथवा त्यो आवश्यक थियो? जस्तै ऊर्जा मन्त्रीले भन्नुहुन्छ यो हाम्रो योजनामै नभएको कुरा आयो, पछि हटाइयो, पहिला राखिन्छ पछि हटाइन्छ। तर यस्ता कुराहरू किन आउँछन् होला जसले निजी क्षेत्र मात्रै होइन सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्छ नि है?
त्यसरी हेर्नु हुँदैन। मलाई कस्तो लाग्छ भने सरकारलाई, अर्थ मन्त्रालयलाई, बजेट बनाउने पदाधिकारीहरूलाई के लागिराखेको छ भने निजी क्षेत्रबाट धेरै बिजुली उत्पादन भयो भने त्यो खरिद गरेर उपभोग गर्न सकिँदैन, नसकेपछि त्यसको लागि चाहिँ भुक्तानी गर्नुपर्छ। टेकर पे नेचरको विद्युत खरिद बिक्री सम्झौता छ, त्यसले गर्दाखेरि भोलि कतै प्राधिकरणले बिजुली बेच्ने मान्छेहरूको पैसा तिर्न नसक्ला कि भन्ने कुरालाई उहाँहरूले अन्दाज गरेको हुनुपर्छ। तर त्यसो हुँदाखेरि चाहिँ अहिले मान्छेहरूले उठाइराख्नु भएको, उद्यमीहरूले उठाइराख्नु भएको कुरा के हो भने सरकारले आफ्नो तर्फबाट कमिटमेन्ट गरेका आयोजनाहरू, लाइसेन्स दिइसकेका आयोजनाहरूको हकमा त यो टेकर पेको व्यवस्था हटाउनु बिल्कुल गलत हो। तर नयाँ आउने आयोजनाहरूको हकमा चाहिँ सरकार एक्लैले, नेपाल विद्युत प्राधिकरण एक्लैले बिजुलीको व्यापार गर्न सक्दैन।
बिजुली उत्पादन गर्ने अनि वितरण गर्ने, निर्यात गर्ने अनि यसको विकास गर्ने चिजहरू गर्नु सक्दैन। यसमा चाहिँ दोस्रो वैकल्पिक बाटो खोल्नुपर्छ र बिजुलीको व्यापार गर्ने नयाँ बजार सिर्जना गर्नुपर्छ। उद्योगहरूलाई बिजुलीको आपूर्ति गर्नको लागि छुट्टै व्यवस्था गर्नुपर्छ, जसका लागि मार्ग प्रशस्त गरेर तपाईँको सरकार बाहेक, नेपाल विद्युत प्राधिकरण बाहेक पनि बिजुली उत्पादन गर्ने, बिजुली खरिद गर्ने, बिजुलीको व्यापार गर्ने, बिजुली निर्यात गर्ने, उद्योगहरूसँग डेडिकेटेड लाइनहरूमा सम्झौता गर्ने जस्ता कामहरू गर्न अबेर भइसक्यो, ढिलो भयो। र सरकारले मात्रै एकलमा यो गर्न नसक्ने भन्ने कुरो यो बजेटबाट प्रतिबिम्बित भएको छ र यसको लागि वैकल्पिक कुराहरू र यो बजार खुकुलो गर्ने अथवा अझ भन्नुपर्दाखेरि यो नेपाल विद्युत प्राधिकरणसँग रहेको जुन एकाधिकार छ यसलाई ब्रेक गरेर तपाईँको बजार ओरिएन्टेड इनर्जी पोलिसी अबको आवश्यकता हो भनेर जानुपर्ने र प्राधिकरण चाहिँ एउटा कस्टमर हुनसक्छ, एउटा अवयव हुनसक्छ, बाँकी अरू चाहिँ बजारमा अरू चिजहरूलाई पनि काम गर्न दिने, बिजुलीको ट्रेडिङ गर्ने कामहरू चाहिँ अब निजी क्षेत्रलाई पनि छोडिदिने र प्राधिकरणले मात्रै विद्युतको खरिद बिक्री सम्झौता नगरेर यस्तो सम्झौता निजी क्षेत्रले पनि गर्न सक्ने अथवा अरू सेक्टरबाट पनि जाने गरी अब बाटो खुल्नुपर्छ, खुल्छ होला भन्ने कुराको यो पूर्व सङ्केत हो। त्यसकारण यसलाई हामीले अन्यथाको रूपमा लिनु हुँदैन। तर हिजो सरकारले गरिसकेका कमिटमेन्ट, गरिसकेका सम्झौताका आयोजनाहरूको हकमा चाहिँ अहिले आएर अन्यथा बोल्न मिल्दैन।
जस्तो यो बजेटमा केही संशोधन चाहिँ गरियो, तर व्यवसायीहरूलाई यसो अलिअलि फकाए जस्तो, यसो झुक्क्याए जस्तो, तर व्यवस्था चाहिँ पहिलाकै हो कि हो कि जस्तो खालको पनि लाग्छ। यहाँलाई कस्तो लाग्यो त्यो संशोधन?
होइन, तपाईँको त्यो संशोधित अथवा अरूभन्दा पनि सरकारले रियलाइज गरेको छ कि यो इनर्जी सेक्टरमा परिवर्तनको जरुरी छ, यसमा यसलाई खुकुलो गर्न जरुरी छ। अहिले यो एकदमै नियन्त्रित छ, यो नियन्त्रितलाई खुकुलो गर्न जरुरी छ भन्ने एउटा म बुझ्छु। दोस्रो मैले के बुझ्छु भनेदेखि अबका दिनहरूमा हामीले अलिक चनाखो भएर यो व्यवसायको विकास गरेनौँ भने सङ्कट आउँछ है। र भोलि नेपाल विद्युत प्राधिकरणले स्वतन्त्र उत्पादक, म जस्तै स्वतन्त्र ऊर्जा उत्पादकहरूको बिजुलीको पैसा तिर्दिएन भने र तपाईँको राज्य असफल हुनसक्छ, सरकार डिफल्टर हुनसक्छ। त्यसले हाम्रो देशको अन्तर्राष्ट्रिय छविमा नराम्रो प्रभाव पार्छ। त्यो कुरोलाई चाहिँ अर्थ मन्त्रालयले बजेट मार्फत कुरो बुझेको छ, तर यसको निकास विकल्प अथवा त्यो कुरो चाहिँ त्यहाँ नआएर ऊर्जा मन्त्रालयबाट आउनुपर्ने, यसका नीतिहरू कार्यक्रमहरू चाहिँ ऊर्जा मन्त्रालयबाट आउनुपर्ने यो देख्छु म। र दोस्रो, अब अगाडि ठुला ठुला आयोजनाहरू बनाएर जाने विषयमा अब हामीले अर्कै ढाँचाले यसलाई सोच्नुपर्ने र यो ऊर्जा विकासको विषयमा बेग्लै तरिकाले चाहिँ अध्ययन गर्नुपर्ने यसको यो पूर्व सङ्केत हो, पूर्व तयारी हो भन्ने मलाई लाग्छ।
जस्तै के पनि सुनिन्छ भनेपछि ऊर्जा व्यवसायीहरूले चाहिँ लाइसेन्स लिने, लाइसेन्स लिएर होल्ड गर्ने, आयोजना नबनाउने र पछि बिक्री गर्ने, एकबाट अर्कोमा बिक्री गर्ने कुरा पनि भइरहन्छ अथवा त्यो भइराखेको छ। त्यो कारणले पनि आयोजनाहरू समयमा सम्पन्न हुँदैनन्, लागत पनि बढ्छ भन्ने खालको आरोप पनि लाग्छ। के भन्नुहुन्छ यसमा?
होइन, तपाईँको जलविद्युत आयोजना बनाउने, आयोजना चाहिँ के अरे विकास गर्ने, बनाउने, चलाउने यो बहुत कम्प्लिकेटेड काम छ यो। त्यसकारण यसलाई हामीले सतही रूपमा एनालाइसिस गर्नु हुँदैन। हरेक आयोजना, प्रत्येक प्रोजेक्ट आफैमा टिपिकल छन्, सबैका आफ्ना क्यारेक्टरिस्टिक्सहरू छन्, राम्रा कुरा छन्, नराम्रा कुराहरू छन्। र त्यसपछि तपाईँको एउटाले कसैले ठुलो आयोजना लिनुभयो, उहाँले एक्लै गर्न सक्नु भएन भने अर्को मान्छे खोज्नु पर्दैन। तपाईँको म एउटा उदाहरण दिन चाहन्छु, तपाईँको घरमा खसी काट्नुभयो भने पहाडतिरको चलन, तपाईँले एक्लै खान सक्नुहुन्छ र? त्यसका लागि तपाईँले अरू साथी छिमेकी खोज्नु पर्दैन। त्यस्तै कसैले जलविद्युत आयोजना एउटा चरणसम्म विकास गरेर ल्याउनु भयो, अब निर्माण चरणमा जाँदाखेरि त धेरै ठुलो पैसा लगानी चाहिन्छ, त्यतिखेर उहाँले साझेदारहरू खोज्नु अपराध हो र? होइन नि। यो बनाउने मोडालिटी प्रपोजल के हो भन्नु होला भने जस लाइसेन्स त पहिला त एकजनाले नै लिन्छ नि, एउटा कम्पनीले लिन्छ, त्यसमा अरू थपिँदै जाने हो कि क्रमैसँग। अनि दोस्रो चाहिँ तपाईँको के हो भनेदेखि त्यो आयोजनाको सर्वेक्षणदेखि निर्माणदेखि सञ्चालनसम्म जुन ढाँचामा त्यो डेभलपरले मेहनत गरेको छ नि, यो मेहनतको पक्ष चाहिँ तपाईँहरूले यो पत्रकारिता जगतले उजागर गरिदिनुपर्छ। उहाँले यत्रो मेहनत गरेर यो काम गर्नुभयो, त्यसको लागि उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। तर दोस्रो यो ठुलो यो अब अहिले तपाईँको एउटा 900 मेगावाटको चाहिँ के अरे तपाईँको अप्पर कर्णाली तपाईँकै आफ्नै ठाउँ ठाउँमा छ। यो भारतको त्यत्रो ठुलो कम्पनीले बनाउन नसकेर अहिले तपाईँको अहिले यो सतलज त्यसमा चाहिँ मिसिन खोजिराखेको छ, भारतको पिटिसी मिसिन खोजिराखेको छ। के यो चाहिँ तपाईँको बेचेको हो र होइन नि?
जस्तै त्यो तपाईँले कर्णाली आयोजनाको कुरा गरिहाल्नुभयो, त्यसमा चाहिँ फेरि के भनिन्छ भने यो भारतलाई बिक्री गरियो, यो राष्ट्रघाती हो, यस्तो खालको कुराहरू पनि सुनिन्छ। यो के राजनीति गर्नकै लागि राजनीति हो अथवा के ठान्नुहुन्छ? यो चाहिँ किन यस्तो विरोध भइरहेछ त्यसमा?
हेर्नु, तपाईँ त्यही क्षेत्रको विद्वान मित्र हुनुहुन्छ, म तपाईँलाई भन्छु, मैले जानेको, मैले पढेको, मैले अर्थशास्त्र पढेको छु, यो नवीकरणीय ऊर्जा पढेको छु। मैले पढेको कुरा के हो भने कर्णाली प्रोजेक्ट, यो जुन 900 मेगावाटको जुन यो कर्णाली प्रोजेक्ट, यो नेपालको अर्थव्यवस्थाको गेम चेन्जिङ प्रोजेक्ट हो। त्यो प्रोजेक्ट बनेको भए नेपालको बिजुली भारतको बजारमा जान्थ्यो, त्यसले ट्रान्समिसन लाइन बनाउँथ्यो र भारतको बरेलीमा लगेर यो लाइन जोडिन्थ्यो। त्यसपछि सुदूरपश्चिम क्षेत्रमा धेरैवटा आयोजनाहरू बनेर त्यो ट्रान्समिसन लाइनबाट इन्डिया बिजुली जान सक्थ्यो। त्यो 900का त्यस्ता धेरैवटा योजनाहरू कर्णाली नदीमा अहिले एउटा पनि योजना छैन। त्यो कर्णाली नदीमा चाहिँ जति ठुलो रिभर बेसिन, त्यहाँभन्दा ठुलो जलस्रोत अन्त छैन, तर त्यहाँको अहिले प्रगति शून्य छ। के कारणले भन्दाखेरि यो जिएमआर आइसकेपछि यसलाई हामीले सबै दृष्टिकोणले सहयोग गरेको भए दुईवटा चिज हुन्थ्यो। एउटा, कर्णाली बेसिनमा धेरै राम्रो यातायातको पूर्वाधार हुन्थ्यो, सञ्चारको पूर्वाधार हुन्थ्यो, दुई तिनवटा सिमेन्ट कारखानाहरू खुलिसक्थे। अहिले पनि तपाईँको चाहिँ के अरे थुप्रै दुईवटा तिनवटा सिमेन्ट कारखाना लाइसेन्स लिएर बसिराखेका छन्, हो कि होइन? बाटो बन्थ्यो, के अरे बिजुली जान्थ्यो, सञ्चार जान्थ्यो, निर्माण उद्योगहरू जान्थे। त्यसपछि त्यहाँ बिजुली बनेपछि रोजगारीहरू सिर्जना हुन्थ्यो र त्यो बिजुली नेपालभित्र खपत हुन सके नेपालमा खपत हुन्थ्यो, खपत भएर बचेको बिजुली उसैले भारतमा लगेर बिक्री गर्थ्यो। यस्तो राम्रो प्रोजेक्टलाई हामीले अगाडि बढाउन सकेनौँ। यो राज्यको चाहिँ के अरे तपाईँको दुःखको कुरा हो। अब अहिले चाहिँ तपाईँको के हो भनेदेखि अब त्यो जिएमआरले बनाउन सकेन भने अब के हुन्छ, यसपछि कसले बनाउँछ, कसरी जान्छ मलाई थाहा छैन। तर त्यसैको ठ्याक्क तल त्यसैको टेललेसबाट फेरि अब यो बेतन कर्णाली भन्ने यो अहिले चाहिँ के अरे हिजो छाडी अस्तिको दिन चाहिँ सरकारले त्यसले चाहिँ के अरे त्यो जेनेरेसन लाइसेन्स प्राप्त गर्यो।
हो, वेतन कर्णाली प्राप्त।
त्यो लाइसेन्स प्राप्त गरेर त्यो आयोजना बन्दाखेरि मलाई त्यो माथिल्लो आयोजना नबनिकन यो आयोजना बन्छ जस्तो लाग्दैन। यो दुइटैको बिजुली चाहिँ के अरे तपाईँको पावर इभ्याकुएसनको समस्या छ, त्यहाँ हाई भोल्टेज ट्रान्समिसन लाइन छैन। त्यसको अवस्थामा चाहिँ तपाईँको के हो भनेदेखि यी दुइटै प्रोजेक्ट कम्प्लिमेन्टरी भएर जानु पर्थ्यो जस्तो मलाई लाग्छ। अझ मलाई यो तल्लो प्रोजेक्ट चाहिँ त्यो माथिल्लो बनेपछि मात्रै बन्छ होला जस्तो लाग्थ्यो, यो उल्टो भएको छ। त्यसपछि तपाईँको अरूको यो भेरी बेसिनमा धेरैवटा प्रोजेक्टहरू, ठुलो भेरी सानो भेरी, यो बेसिनमा धेरैवटा प्रोजेक्टहरू त्यो जिएमआरको प्रणाली आइदिएको भएदेखि जोडिएर हामी नेपालको निर्यातको सबैभन्दा ठुलो बिजुली र विदेशी मुद्रा आर्जनको सबैभन्दा ठुलो स्रोत बिजुली र त्यो पनि कर्णाली प्रदेशबाट आउँछ भन्ने मेरो चाहिँ तपाईँको ठम्याइ त्यस्तो छ।
भनेपछि अहिले जुन हामीले भारतमा बिजुली बिक्री गरिराखेका छौँ, माथिल्लो कर्णाली आयोजना निर्माण भएको भए त कर्णाली र सुदूरपश्चिममा अथवा कर्णाली नदीमा र भेरी नदीमा बनेका आयोजनाको बिजुली त योभन्दा कैयौँ गुणा बढी बिक्री गर्न सकिने रहेछ नि, होइन?
फेरि भारतको राजधानी जहाँनिर बिजुलीको डिमान्ड छ नि, त्यो चाहिँ हाम्रो सुदूरपश्चिमबाट नजिक पर्छ कि।
नजिक पर्छ।
त्यसमा जस्तै महाकाली पारीपट्टि चाहिँ तपाईँको इन्डियाको ट्रान्समिसन लाइन बगिराखेको छ, त्यसलाई हामीले शोधन गर्न सकेनौँ कि। त्यसकारण आजको दिनमा हामीले यो नवीकरणीय ऊर्जा बिजुलीको कुरा गर्दाखेरि हामी कस्तो गरिरहेका छौँ भन्नु होला भने नेपालको सीमाबाट 15-20 किलोमिटरभित्र पूर्व पश्चिममा धेरै ठुलो ट्रान्समिसन लाइन बगिराखेको छ। त्यसलाई हामीले सम्भावनाको रूपमा हेरेर त्यसलाई हामीले चाहिँ प्रयोग गरेर नेपालको बिजुली उत्पादनको योजना बनाउनु पर्ने, बुझ्नुभयो नि। त्यो छोडेर हामी अन्त अन्त अल्मलिराखेको छौँ। त्यसकारण अब यसलाई हामीले भारत चाहिँ हाम्रो लागि रिसोर्स हो भन्न म चाहन्छु। दोस्रो, अबको दिनहरूमा तपाईँको ठुला ठुला जलाशययुक्त आयोजनाहरू नेपालमा सम्भव छन्, किनभने अब तपाईँको यो के अरे यो सोलरको बिजुलीको एउटा सेचुरेसन, अनि त्यसपछि बेलुकाको समयमा हुने बिजुलीको सर्टेज, अनि यो कोइलाको बिजुलीबाट भइराखेको प्रदूषणलाई नियन्त्रण गर्ने कुरा, अब डिजेलबाट बिजुली बनाउने कुरा त लगभग हरायो। त्यस्तो अवस्थामा चाहिँ तपाईँको ठुला जलाशययुक्त आयोजनाहरू नेपालमा बन्न सक्छन्, त्यसमध्ये पनि कर्णाली बेसिनमा बन्न सक्छन्। यसका लागि त्यहाँको पूर्वाधारहरू विकास हुन्छ र बिजुली बनाउन आउने मान्छे जो डेभलपरहरू छन् नि, यिनलाई स्वागत गर्ने, यिनलाई काम गर्न प्रेरणा दिने, प्रोत्साहित गर्ने वातावरण भएन के नेपालमा।
अब जस्तै मौद्रिक नीतिको कुरा पनि गरौँ, अघि पनि हजुरले थोरै मौद्रिक नीतिको विषयमा कुरा सुन्नुभएको छ। मौद्रिक नीतिले सेयर बजार र बैङ्क तथा वित्तीय संस्थालाई मात्रै समेट्यो भन्ने खालको कुरा पनि छ। के यो साँच्चै त्यस्तै गरेर मौद्रिक नीति आयो?
घर जग्गालाई पनि समेट्यो, सेयर बजारलाई समेट्यो, कर्जालाई खुकुलो बनायो, ब्याजदर सजिलो सरल बनायो। तर के भन्नुहोला भनेदेखि उत्पादनमूलक उद्योग, व्यवसायमूलक उद्योग, सेवामूलक उद्योगहरूलाई चाहिँ यसले चाहिँ तपाईँको के भनेदेखि संरक्षण गर्नुपर्ने, समेट्नुपर्ने, त्यो गर्नु गरेन के।
के के गरेको भए चाहिँ त्यो संरक्षण हुन्थ्यो, के केमा चुक्यो?
अहिले तपाईँको जस्तै निर्देशित कर्जा निर्देशिका छ, खास गरी कृषिमा सरकारले दिन्छु भनेको अनुदान दिएन। त्यो अनुदान भनेको ब्याज दरमा सहुलियत थियो। अहिले पनि कतिपय मान्छेहरूले सहुलियत पाइन्छ भनेर कर्जा लिए, तर सहुलियत पाइएन। त्यसकारण यो खालको अन्यललाई यसले चिरेन। त्यसपछि दोस्रो तपाईँको के भनेदेखि यो ब्याज दरको चिजहरू पनि तपाईँको कमर्सियल ट्रेडिङलाई र म्यानुफ्याक्चरिङका लागि अलग अलग हुनुपर्ने, उद्योग उत्पादन गर्नेहरूको लागि सहुलियत हुनुपर्ने, त्यो भएन। र त्यस्तै गरिकन तपाईँको सरकारसँग रहेको यो यत्रो ठुलो विदेशी मुद्राको यो सञ्चित छ, यो सञ्चितको सदुपयोग गर्ने कार्ययोजना आएन भन्ने मेरो अहिलेको कुरा हो कि यदि यो बढेको यो सञ्चित भयो भने हामीले पर्यटन विकासको जुन कुरा गरिरहेका छौँ, पर्यटन विकास गर्नलाई नेपालमा जति एयरपोर्ट छन् त्यति हवाईजहाज छैन। त्यसकारण अहिले हामीले सरकारले सहुलियत दिएर यो बढेको सञ्चितबाट निजी क्षेत्रबाट धेरैवटा विमानहरू किन्नलाई, हेलिकप्टरहरू किन्नको लागि सहुलियत दिएको भए पर्यटन व्यवसायको विकास हुन्थ्यो, ब्याङ्कको कर्जा लगानी विस्तार हुन्थ्यो भन्ने मेरो एउटा कुरा हो। अर्को चाहिँ तपाईँको के भनेदेखि राज्यले अहिले चाहिँ तपाईँको जुन ढाँचाले यसलाई कृषि उत्पादन, औद्योगिक उत्पादन, व्यवसायको विकास गर्ने खालका जुन नीति कार्यक्रमहरू ल्याइराखेको छ, यसमा तपाईँको काम गर्नका लागि तपाईँको निर्माण व्यवसायीहरूलाई चाहिँ के अरे यो मोनिटरी पोलिसीले छोएन। निर्माण व्यवसायीहरूको धेरै ठुलो पैसा सरकारसँग लिन बाँकी छ। निर्माण व्यवसायीहरू सबै सङ्कटमा हुनुहुन्छ, त कसरी काम हुन्छ?
भनेपछि सरकारले केही समय अगाडि निजी क्षेत्रको, तपाईँले अघि भनिहाल्नुभयो, जुन निर्माण क्षेत्रका व्यवसायीहरूको धेरै पैसा चाहिँ भुक्तानी गर्न बाँकी छ, उहाँहरू आन्दोलनमा पनि हुनुहुन्थ्यो, त्यो पैसा तिर्न नसकेको र अनि अहिले बिजुली पनि धेरै उत्पादन भयो भने हामी कहिले पैसा तिर्न सक्दैनौँ भनेर टेक एन्ड पे आएको हो भन्न सकिन्छ? अब जस्तै हाम्रो यो निर्माण क्षेत्रका व्यवसायीहरूको पैसा तिर्न बाँकी छ, उनीहरूलाई समेटेन। अब राज्यले मौद्रिक नीतिले पनि सम्बोधन गरेन, अब 3 महिनापछि फेरि उनीहरूले रिभ्यू गर्लान्, बजेटले पनि सम्बोधन गरेन, अब निजी क्षेत्र के गर्छ?
केही गर्दैन होइन। निजी क्षेत्र चाहिँ तपाईँको जुन ढाँचाले चल्ने हो नि, अब वातावरण राम्रो हुँदाखेरि होइन, वातावरण राम्रो हुँदाखेरि फुर्तीले चल्ने हो, नभए बिस्तारो सुस्त गतिमा चलेर जान्छ।
गाह्रो हुने भयो नि निजी क्षेत्र।
तर के भने जुन अर्थतन्त्रले अहिले जुन तपाईँको 6% आर्थिक वृद्धि परिकल्पना गरेको छ, त्यो सायद एटेन्ड हुँदैन होला, त्यो सायद एटेन्ड हुँदैन होला। र कुनै पनि नयाँ चिजहरू नि अहिले तपाईँको थुप्रै पेन्डिङ प्रोजेक्टहरू छन् कि जो गरिदिएदेखि हुन्थ्यो। एउटा यो काठमाडौँलाई तराई जोड्ने जुन यो फास्ट ट्र्याक छ, यसका लागि जति सक्दो रिसोर्स खन्याएर यो बनाइदिनु पर्ने, त्यसका लागि सकिँदैन। यदि बजेटमा पैसा पुग्दैन भने यसको लागि ऋणपत्र जारी गरिदिए पनि हुन्छ कि। फास्ट ट्र्याक काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक फन्डिङ प्रोजेक्टका लागि सरकारले ग्रिन बोन्ड बनाइदिए हुन्छ, इन्फ्रास्ट्रक्चर बोन्ड बनाइदिए हुन्छ र बजारमा भएको पैसा यसरी चाहिँ तपाईँको सरकारले तानेर जुन प्रोजेक्टको लागि चाहिएको हो त्यसको पैसा अन्यत्र प्रयोग नगरिकन त्यहाँ लगिदिने हो भने यो मध्य पहाडी राजमार्ग पूर्व पश्चिम यो छिटोभन्दा छिटो बनाउनु पर्ने, यो तराई काठमाडौँ जोड्ने सडक छिटोभन्दा छिटो बनाउनु पर्ने र हामीले हाम्रो कनेक्टिभिटीलाई सजिलो अनि सडकहरू एकदम राम्रा ठिक मर्मत गरेर राखिदिनु भयो भने यो अर्थतन्त्र चलायमान हुन्छ।
जस्तै मौद्रिक नीतिले, हाम्रो मौद्रिक नीतिले जस्तै करिडोर र यो मध्य पहाडी लोकमार्गको आसपासमा चाहिँ उद्योग खोल्नेहरूका लागि त सहुलियत दिने भन्ने व्यवस्था गरेको छ नि, त्यसले केही सहयोग पुग्ला?
होइन, त्यहाँ त्यो अझै इन्फ्रास्ट्रक्चर तयार भइसकेकै छैन नि। त्यहाँ जान्छन् होला मान्छे, पक्कै जान्छन्, नगइकन त सुख छैन, तर त्यहाँ पूर्वाधार नै तयार भइसकेको छैन। पूर्वाधार भनेको बाटो, बिजुली, कम्युनिकेसन अनि त्यसपछि तपाईँको त्यहाँ सजिलोसँग पुग्न सक्ने पूर्वाधार अनि जग्गाहरूको उपलब्धता, यो चिजहरू हो नि त। अब अहिले उद्योगहरू स्थापना गर्नका लागि जग्गा ठुलो बाधक छ, हेर्नुहोस्। एउटा त्यो लिमिट छ, दोस्रो प्राइस महँगो छ। त्यसले गर्दाखेरि अब उद्योगहरू स्थापना गर्नका लागि कुनै सरकारले कतै सहयोग नगरिकन, जग्गा उपलब्ध नगराइकन नयाँ उद्योगहरू कम सम्भावना छ।
अब हामी अन्तिमतिर पनि आइसकेका छौँ। अघि पनि थोरै तपाईँले भन्नुभयो निजी क्षेत्रलाई पनि ऊर्जा उत्पादनको क्षेत्र अथवा बिजुली बिक्री गर्ने, बिजुलीको प्रसारण लाइन विस्तारको लागि चाहिँ निजी क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ भन्नुभयो। के निजी क्षेत्र प्रसारण लाइन निर्माण गर्नका लागि तयार छ?
कहाँ छ अहिले हामीले आफै नै पनि ट्रान्समिसन लाइन त हामीले पनि धेरै ठाउँमा बनाइराखेका छौँ। यी ठुला ट्रान्समिसन लाइनहरू सरकारले अहिले चाहिँ तपाईँको तत्काल लगानी गर्न नसकिराखेको र ढिलो भइराखेको कन्टेस्टमा चाहिँ तपाईँको त्यही शर्तहरूमा सरकारले चाहिँ नि के अरे पेमेन्ट गरिदिने गरिकन निजी क्षेत्रका डेभलपरहरूलाई काममा लाउन सकिन्छ। अनि लगाएर उनीहरूको पाउनुपर्ने पैसा, यो ट्रान्समिसन लाइनको पैसा चाहिँ रोयल्टीसँग जोडेर अथवा चाहिँ इनर्जी सेल्ससँग जोडेर बिस्तारो तिर्ने गरिकन एउटा कुनै मोडल बनाएर जाने हो भने हाम्रो अहिले चाहिँ तपाईँको जुन यो अलमलमा परिराखेका धेरैवटा ट्रान्समिसन लाइनहरू छन्, यी छिटो सम्पन्न हुन सक्छन्। यसमा दुईवटा छ, एउटा नयाँ आयोजना बनाउने कुरा, अर्को भइराखेको आयोजनालाई छिटो सम्पन्न गर्ने कुरा। यी दुइटै चिजहरूमा निजी क्षेत्रलाई चाहिँ सामेल गरेर लिएर जान सकिन्छ। त्यसको लागि सरकार उदार हुनुपर्छ, खुकुलो हुनुपर्छ र आउटवर्ड लुकिङ भयो भने हुन्छ। दोस्रो चाहिँ तपाईँको अहिले लामो समयदेखि यो विद्युतको ऐन पार्लियामेन्टमा अड्केर बसिरहेको छ। यो ऐन पास गरिदिएर क्लियर कट छर्लङ्ग चाहिँ नि के अरे बाटो देखाइदिएदेखि धेरै लगानी गर्ने मान्छेहरू यो ऊर्जा क्षेत्रमा आउने थिए। ट्रान्समिसन ऊर्जा भन्नाले power generation, power transmission, power distribution, power goes to the India, power goes to the industry, जे पनि गर्न सकिन्थ्यो। त्यसले अर्थतन्त्रमा धेरै ठुलो मोमेन्टम क्रिएट गर्थ्यो। तर यो कानुन नभएर यो अलमल भइराखेको अवस्था भएको हुनाले म यो आजको हाम्रो यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ सरकारसँग अनुरोध गर्न चाहन्छु कि चाहिँ तपाईँको यो ऐन नियम कानुनहरू बनाइदिएर छिटोभन्दा छिटो लगानी गर्ने वातावरण बनाएर बाहिर मान्छेलाई आएर काम गर्नको लागि बाटो खुला गरिदिनुहोस्, वातावरण बनाइदिनुहोस् भनेर म नम्र निवेदन गर्न चाहन्छु।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.